बिचरा सुभद्रा काकी आफ्नी छोरी धेरै सुखमा छिन् होला भनेर सोचिरहेकी थिइन्, तर जब सीताको घरमा पुग्दा सीता धेरै दुःखमा र अपहेलना सहेर बसिरहेको देखेपछि सुभद्रा काकीलाई अचम्म लाग्यो। छोरीको खुसी हेर्न गएकी सुभद्रा काकी छाँगाबाट खसे झैँ भइन्। पहिला नै सौता हालिसकेको र सदा बाहर जाँड रक्सीमा रमाउने ती ज्वाइँले आफ्नी छोरीलाई कतिसम्म यातना दिएका रहेछन् भन्ने कुरा बल्ल सुभद्रा काकीलाई थाहा हुन्छ। रमेशले त्यति धेरै माया गर्थ्यो, तर रमेशसँग मैले बिहे नगराइदिनुको कारण म मेरो छोरीको खुसी चाहन्थे, तर छोरीको खुसी त यो घरमा भने रहेनछ भन्ने लागिरहेको छ बिचरी सुभद्रा काकीलाई भने। आँखाभरि आँसु बनाउँदै ज्वाइँले अर्की श्रीमती लिएर बाटो लाग्दै गर्दा रोक्न भने खोजिरहेकी थिइन्, तर रोक्दा रोकी नरोकिएपछि सुभद्रा काकी आफ्नी छोरीलाई माइत फर्काउने केही समय राख्ने सोच बनाएर लिएर आउँछिन् र यता आउँदा सारा कुरा थाहा पाएकी ती सुभद्रा काकी भने सपनामा भए झैँ भइरहेकी हुन्छिन्। तर उता सीताकी नन्दको पनि बिहेको कुरा चल्न सुरु हुन्छ। अर्कोतिर प्रेम सम्बन्धमा बसिरहेकी छिन्, तर यतातिर पुराना प्रेमी भने आफ्ना बा आमा लिएर उसको हात माग्न भने आइपुगेका छन् र सृष्टिले सारा कुरा सुनेपछि सृष्टि अचम्ममा पर्छिन्। पुरानो प्रेमीलाई अँगालौँ या नयाँलाई, अब के गरौँ भन्ने उसलाई दोधार भने पक्कै भइरहेको छ। अब सीताले कहिले सुख पाउँछिन् होला त? आखिर रमेश र सीता एक भएको हेर्न चाहने तपाई हामी सबैलाई एकदमै आतुर छ, तर कहिले हुने हो थाहा भने छैन।